काठमाडौँको नागरिक, म काठमाडौँको स्थानीय बासिन्दा र म जहिले पनि मेरो उद्देश्य काठमाडौँलाई नै मध्यनजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्यनजर राखेर गरेको हुन्छु र म यहाँको हावा, पानी, माटो सबैसँग संस्कृति, सम्पदा, सभ्यतासँग म एकदम परिचित म महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। त्यति मात्रै नभएर म महिला पनि भएको कारणले विशेष गरी मेरो महिलामा म केन्द्रित हुन्छु, किनभने महिलाहरू काठमाडौँ राजधानी भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ। काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ। यो दोष कसैको पनि होइन, यो राजधानी भएको कारणले, यहाँ घना बस्ती भएको कारणले मैले यहाँको महिलाहरूलाई मैले ध्यान दिनुपर्छ। म भन्छु महिलाहरूलाई, म गृहिणीहरूलाई म एकदमै उहाँहरूको, हामी महिलाहरू भनेको कस्तो भने श्रमको सम्मान गर्ने भएको कारणले, मेरो उद्देश्य भएको कारणले म गृहिणीहरूलाई यो जुन विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूको म छानबिन गरेर म उहाँहरूलाई गृहिणी भत्ताको पनि म सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको विधुर पुरुषहरूको लागि पनि विधुर भत्ता उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विदुर भत्ताको पनि म व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यति मात्रै नभएर काठमाडौँ भनेको ठुलै एकदम ऐतिहासिक सहर, घना बस्तीको सहर भएको कारणले ज्येष्ठ नागरिकहरूको लागि पनि प्रत्येक वडामा ज्येष्ठ नागरिक केन्द्र खोल्छु। ज्येष्ठ नागरिकको लागि प्रत्येक वडाको स्वास्थ्य, हाम्रो जुन नगरपालिकाले गरिरहेको स्वास्थ्य क्लिनिकहरू छ त्यसको लागि चाहिँ म उहाँहरूलाई सर्वसुलभ तरिकाले घरमै गएर हुन्छ कि क्लिनिकमा ल्याएर हुन्छ कि के गर्नुपर्छ त्यो स्वास्थ्य उपचारको लागि, र जुन खर्च नगर्न नसक्ने वृद्धहरू ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि म निःशुल्क गर्ने व्यवस्था पनि गर्छु। त्यति मात्रै नभएर मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि म खोल्छु भनेर मलाई तपाईँहरूलाई भन्न चाहन्छु। त्यो महानगरीय अस्पतालमा चाहिँ काठमाडौँवासीलाई त त्यहाँ छुट हुन्छ नै हुन्छ, तर गरिब, निसहाय, अशक्त र जुन आर्थिक रूपमा पनि विपन्नहरूको लागि चाहिँ म निःशुल्कको व्यवस्था पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु।